विषय आजको मेरो विचारमा यो छलफल एकदमै राम्रो भयो जस्तो चाहिँ मलाई अनुभव भइरहेछ, अनुभूति पनि भइरहेछ होइन। धेरैवटा सजेसन्सहरू दिनुभएको छ जसको लागि चाहिँ खासमा म प्रत्यक्ष रूपमा आएको यहाँ चाहिँ। अनि हाम्रो सभापतिज्यूले पनि भन्नुभइरहेको थियो, अलि तपाईँ अगाडि गर्ने हो कि भन्ने विषय पनि उठाउनु भएको थियो। मैले चाहिँ खासमा हजुरहरूको कुरा सुनेपछि अनि कतिवटा सजेसन्सहरू लिइसकेपछि केही कुरा आफ्नो राख्नुपर्छ जस्तो चाहिँ मलाई लागेको भएर चाहिँ हजुरहरूलाई सुरुमा कम्प्लिट गर्नु थियौँ। अनि त्यसपछि त्यही अनुसारको सजेसन्सहरू मैले पनि इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हजुरहरूलाई सुरुमै आएको थियो, त्यही पनि कमजोरी भइरहेको थियो। अनि त्यही सिस्टममा चलाउँदै गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ समस्याको समाधान हुन्छ जस्तो चाहिँ नलागेको हुनाले आफै गएर कति ठाउँमा हेर्दाखेरि आफूले गरेको अर्डर्सहरू कार्यान्वयन भएको छ कि छैन, पालना भएको छ कि छैन र छड्के जाँदै गर्दाखेरि प्रत्यक्ष रूपमा आफू भुक्तभोगी जनताले भोगिरहेको समस्याहरू आफूले आफ्नै आफूलाई देख्नु पाउँदाखेरि त्यही अनुसारमा मन्त्रालयमा आएर चाहिँ फेरि हामी चाहिँ त्यसमा चाहिँ होमवर्क गरेर फेरि त्यसमा चाहिँ हाम्रो कमी कमजोरी केमा छ त, कुन कुन नाकाहरू छ त जसबाट चाहिँ हाम्रो कमी कमजोरी भइरहेछ, कसरी चाहिँ तस्करी भइरहेछ, कसरी चाहिँ जनताहरूले दुःख पाइरहेछन्, कसरी चाहिँ तपाईँको चाहिँ यो के भन्छ लागु औषधहरू भित्रिरहेछ हाम्रो देशमा, अनि कुन कुन नाकाबाट भइरहेछ र यसको चाहिँ दीर्घकालीन समाधान चाहिँ के हो भन्नको लागि चाहिँ सुरुमा चाहिँ प्रब्लम आइडेन्टिफिकेसन गर्नलाई ग्राउन्ड जिरोमा पुग्ने, हेर्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने, जनतासँग प्रत्यक्ष बसेर उहाँहरूसँग संवाद गर्ने, उहाँहरूको पनि सजेसन्सहरू लिने होइन, त्यही सुझावको आधारमा मन्त्रालयमा आएर फेरि हामी डिस्कसन गरेर ल हाम्रो कमी कमजोरी चाहिँ यो यो ठाउँमा रहेछ, यसलाई चाहिँ हामी सुधार्नुपर्ने रहेछ भन्दै हामी छलफल गर्दै त्यही अनुसारमा चाहिँ कार्यान्वयनमा लगिरहेको अहिले चाहिँ अवस्था छ। अब यो भन्दै गर्दाखेरि अर्को कुरा पनि मैले भन्नै पर्छ माननीयज्यूहरूलाई पनि। अब प्रहरीको समस्या एउटा गृहमन्त्री एउटा अभिभावक भएको हिसाबले कसले बोलिदियोस्, खासै अब जनताको समस्या मात्र देख्छ, तर प्रहरीको त्यो वर्दीभित्रको एउटा जनता चाहिँ धेरै जस्तो हामीले चाहिँ नेग्लेक्ट गरिरहेको अवस्था छ। उहाँहरूले पाइरहेको दुःख, उहाँहरूले कस्तो गाह्रो गरी काम गरिराख्नु भएको छ, कतिको लिमिटेड स्रोत साधनमा म्याक्सिमम् त्यो खट्नु भइरहेछ, त्यसको इन्सेन्टिभ्स पनि छैन, जस पनि छैन। अनि त्यो इरिटेसन अभियसली त्यो ह्युमन नेचर। अब हजुरहरू कुन कुन पार्टीहरूबाट हुनुहुन्छ त्यसबाट म त्योसँग सरोकार राख्दिनँ। हजुरले उठाउनु भएको विषयवस्तुलाई चाहिँ गम्भीरता रूपमा चाहिँ मैले लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा हाम्रो कमी कमजोरी भएको छ भने यसमा चाहिँ डिजिटलाइजेसन गर्ने भन्ने हाम्रो योजनामा छ, त्यसको लागि बजेटै चाहियो र यसलाई चाहिँ डिजिटलाइजेसन गऱ्यौँ भने चाहिँ कुनै पनि पार्टी होइन कि एउटा नागरिक, नेपाली नागरिकले चाहिँ आवत जावतमा सहज महसुस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कुनै पार्टीले मात्र भएर चाहिँ आज रासोपाले सजिलैसित पास पाउने, भोलि अब काङ्ग्रेसको सरकारले काङ्ग्रेसले मात्र पाउने, होइन त्यसै गरी विभिन्न पार्टीहरूको आउँछ, विभिन्न पार्टीले पाउने भयो भने त यो त तपाईँको देशमा सुशासन भन्ने त हुँदै हुँदैन। त्यही भएर यसलाई डिजिटलाइजेसन गरिदिउँ भने चाहिँ डिजिटलाइजेसनले, टेक्नोलोजीले पार्टी चाहिँ चिन्दैन, नागरिक मात्र चिन्छ। त्यो चाहिँ हामी इम्प्लिमेन्टेसनको फेजमा चाहिँ छौँ, प्लानिङको फेजमा चाहिँ छौँ। अनि सीमा स्तम्भको बिग्रेको विषयमा पनि र यसमा उठाउनु भएको छ माननीयज्यूहरूले इस्युजहरू। यसमा टेरिटोरियल इन्टिग्रिटीमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। हाम्रो राष्ट्रको हरेक बोर्डर क्षेत्रहरूमा चाहिँ यो हाम्रो स्तम्भहरूको रक्षा गर्न हाम्रो नेपाल सरकारको प्रमुख दायित्व पनि हो, कर्तव्य पनि हो। र यसको लागि भनेर पनि हामीले यसपालि बजेट पनि छुट्याएको छौँ। त्यही अनुसारमा यसको स्तम्भहरूको राम्रो बनाउनु पर्ने, अब यसमा चाहिँ कलर पेन्टिङ गरेर हुन्छ कि त्यसको सीमाको राम्रो रक्षा सुरक्षा गरेर हुन्छ, बिओबीमा मान्छे थपेर हुन्छ कि, त्यसको लागि पनि हामीले होमवर्क गरि नै रहेको छौँ।